हेलो साथीहरू, के तपाईँ पनि शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ र पहिले पटक पनि आफ्नो परीक्षामा सफल बन्न चाहनुहुन्छ भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियोमा हामी चाहिँ विगतमा सोधिएका बारम्बार दोहोरिएका महत्त्वपूर्ण आवश्यक सम्भावित प्रश्नहरूको अभ्यास गर्नेछौँ। जसले गर्दा तपाईँ आफ्नो परीक्षामा पहिलो पटकमै सफल बन्न सक्नुहुनेछ। आजको यस भिडियोको भाग 3 को पहिलो प्रश्न रहेको छ, व्यावसायिक क्षेत्रमा भनिने सफ्ट स्किल र हार्ड स्किल्स बीच के फरक छ? जहाँ अप्सन ए सफ्ट स्किल भनेको कम्प्युटर चलाउनु हो, हार्ड स्किल भनेको मेसिन चलाउनु हो। अप्सन बी सफ्ट स्किल भनेको प्राविधिक ज्ञान हो, हार्ड स्किल भनेको सञ्चार सिप हो। अप्सन सी सफ्ट स्किल भनेको सञ्चार, समूहमा काम गर्ने क्षमता र नेतृत्व जस्ता व्यवहारिक सिपहरू हुन् भने हार्ड स्किल भनेको शैक्षिक योग्यता र प्राविधिक दक्षता हुन् भने अप्सन डी सफ्ट स्किल प्राथमिक तहका लागि र हार्ड स्किल माध्यमिक तहका लागि उपयोगी हुन्छन्। साथीहरूलाई हाम्रो अवश्य नै यसको राइट अप्सन गेस गर्नुभयो होला। हो, यो चाहिँ हाम्रो सफल हुने विद्यार्थीहरूको बानी नै हुन्छ। साथीहरू, यो प्रश्नको चाहिँ राइट अप्सन सबभन्दा लामो अप्सन सी हुन्छ है। सफ्ट स्किल भनेको सञ्चार, समूहमा काम गर्ने क्षमता र नेतृत्व जस्ता व्यवहारिक सिप हुन् भने हार्ड स्किल्स भनेको शैक्षिक योग्यता र प्राविधिक दक्षता हुन्। त्यसैगरी प्रश्न नम्बर 2, अन्तर्व्यक्तिगत सिप इन्टरपर्सनल स्किल विकासका लागि कक्षा कोठामा शिक्षकले कुन विधिको बढी प्रयोग गर्नुपर्छ है? अप्सन ए भनेको छ प्रवचन वा व्याख्यान विधि, अप्सन बी सामूहिक कार्य, छलफल र परियोजना कार्य, अप्सन सी एकल गृहकार्य र कडा परीक्षा, अप्सन डी पाठ कण्ठ पार्न लगाउने विधि। जहाँ यसको राइट अप्सन चाहिँ सबभन्दा लामो सामूहिक कार्य, छलफल र परियोजना कार्य हुन्छ। त्यसैगरी अर्को प्रश्न, तनावपूर्ण परिस्थितिमा पनि शान्त रही सही निर्णय लिन सक्नु जीवन उपयोगी सिपको कुन आयाम अन्तर्गत पर्दछ? अप्सन ए सञ्चार सिप, अप्सन बी संवेगात्मक व्यवस्थापन सिप, अप्सन सी सामान्य व्यावसायिक सिप, अप्सन डी अन्तर्व्यक्तिगत सम्बन्ध सिप। जहाँ यसको राइट अप्सन चाहिँ तपाईहरूले अवश्य नै अनुमान गर्नुभयो होला। यदि चाहिँ अप्सन बी संवेगात्मक व्यवस्थापन सिप अनुमान गर्नुभएको छ भने तपाईहरूलाई बधाई छ, सफलताको अग्रिम शुभकामना राइट अप्सन गेस गर्नुभएकोमा। अर्को प्रश्न, द्वन्द्व व्यवस्थापनको शैलीहरूमध्ये सहकार्य शैली विन विन है को मुख्य विशेषता के हो? अप्सन ए आफ्नो स्वार्थ पुरा गर्न अर्को पक्षलाई दबाउने, अप्सन बी दुवै पक्षले आफ्ना अडानहरू आंशिक रूपमा त्यागेर सम्झौता गर्नु, अप्सन सी दुवै पक्ष बसेर समस्याको जड पत्ता लगाई दुवैको चासो र आवश्यकता पुरा हुने गरी रचनात्मक समाधान खोज्नु, अप्सन डी द्वन्द्वबाट भाग्ने वा त्यसलाई व्यवस्था गर्नु। जहाँ यसको राइट अप्सन चाहिँ सी हुन्छ, दुवै पक्ष बसेर समस्याको जड पत्ता लगाई दुवैको चासो र आवश्यकता पुरा हुने गरी रचनात्मक समाधान खोज्नु। अर्को प्रश्न, एकल शिक्षक अर्थात् एक शिक्षकका लागि स्वव्यवस्थापन है सेल्फ म्यानेजमेन्टको कमी हुँदा कक्षा कोठामा कस्तो प्रत्यक्ष असर देखिन सक्छ? जहाँ अप्सन ए विद्यार्थीहरू बढी अनुशासित हुनु, अप्सन बी शिक्षक समयमा कक्षामा नआउने, रिस नियन्त्रण गर्न नसकी विद्यार्थीमाथि खनिने र कार्य सम्पादन खस्कने, अप्सन सी शैक्षिक सामग्रीको बढी प्रयोग हुन्छ, अप्सन डी प्रधानाध्यापकसँगको सम्बन्ध सधैँ राम्रो रहिरहन्छ वा रहन्छ है। जहाँ यसको राइट अप्सन चाहिँ हाम्रो बी हुन्छ, शिक्षक समयमा कक्षामा नआउने, रिस नियन्त्रण गर्न नसकी विद्यार्थीमाथि खनिने र कार्य सम्पादन खस्कने है। यसको चाहिँ राइट अप्सन बी हुन्छ। र हाम्रो चाहिँ धेरै विद्यार्थीहरू चाहिँ हाम्रो कमेन्ट गर्नुहुन्छ कि सर विगतका वर्ष जस्तै चाहिँ यो वर्ष पनि तपाईँको सफल एजुकेसन सेन्टरमा भर्ना खुलेको छ कि छैन भनेर। त म यहाँहरूलाई गुड न्युज दिन चाहन्छु कि विगतका वर्ष जस्तै कि 2079, 80, 81 र 82मा चाहिँ हाम्रो इन्स्टिट्युटले 79%, 97%सम्म रिजल्ट ल्याउन सफल भएको थियो। यस वर्ष पनि 2083मा मावि लाइसेन्स र निमावि लाइसेन्सको धमाधम कक्षाहरू सञ्चालन भइरहेका छन् र आफू समयमै आफ्नो नाम दर्ता गराई आफ्नो भविष्य साकार बनाउनुहोस्। भर्ना कसरी गर्ने भन्दाखेरि स्क्रिनमा दिएको नम्बर 9812902150, 9805530308मा व्हाट्सएप मेसेज गरी तपाईँहरू क्लाससँग सम्बन्धित सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। जहाँ हाम्रो सफल एजुकेसन सेन्टरमा एकपटक भर्ना भइसकेपछि तपाईँहरूले इक्जाम भएसम्म त्यही फीमा पढ्न पाउनुहुन्छ। साथै रेकर्डेड भिडियो, फुल कोर्सको चाहिँ तपाईँ पिडिएफ, साथै डेली टेस्ट र हाम्रो चाहिँ साप्ताहिक मक टेस्टको पनि निःशुल्क व्यवस्था रहेको छ।